नमस्कार, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा स्वागत छ। म लीलाराज भट्टराई। दशैं गयो, तिहार आउँदैछ, तर कोरोना महामारीका कारण यसपालको चाडबाडका बेला पनि जनताको आँगनमा खुसियाली र अनुहारमा मुस्कान भने आउन सकेन। चाडबाडका बेला पनि कोरोना महामारीले पिरोल्नु पिरोल्यो। तिहारका बेला कोरोनाको प्रभाव अझै नबढोस् भन्नको लागि प्रदेश सरकारको कस्तो छ तयारी? चाडबाड लक्षित सुरक्षा योजना अन्तर्गत तिहारको सुरक्षा योजना के छ? प्रदेश सरकारले कोरोनाको उपचार निशुल्क गर्ने भनेको छ। निशुल्क उपचार प्राप्त गर्नको लागि के गर्नुपर्छ? अनि निजी अस्पतालहरूले मनपरी ढङ्गले शुल्क उठाइरहेको तपाईँकै चासो, गुनासो र प्रश्नको जवाफको लागि कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
ठिकै छ।
दशैं कस्तो रह्यो?
दशैं एकदमै सामान्य। यसपटक फोनबाट आमा बुवाको चाहिँ आशीर्वाद थाप्ने काम भयो अनि केही साथीभाइहरूसँग सामान्य ढङ्गले दशैं मनाउने काम भयो।
हजुर, तिहार चाहिँ कसरी मनाउनुहुन्छ मुख्यमन्त्रीज्यूले?
सर्वप्रथम त तिहार दीपावलीको चाहिँ अवसरमा म शुभकामना भन्न चाहन्छु सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा। अब यसपटकको तिहार पनि अब दशैं जुन प्रकारले एकदमै सामान्य कोरोना महामारीको चाहिँ बिचमा हामीले अत्यधिक सावधानी अपनाएर जो जहाँ छ त्यहीँ बसेर हामीले जुन प्रकारले मनायौँ, सम्भवतः तिहार पनि हामीले त्यसै प्रकारले मनाउनु पर्नेछ। त्यसो हुँदाखेरि यस वर्षको चाहिँ चाडपर्वहरू हर्षोल्लासका साथमा मनाउने स्थिति रहेन। सावधानीका साथमा चाहिँ जो जहाँ छ त्यहीँ बसेर नै अबको यस वर्षको दीपावली पनि तिहार पनि हामीले चाहिँ मनाउनुपर्छ, किनभने नजिकै तिहार अब आइसकेको छ।
हजुर, अब भोजपुरमा रहँदा देउसी भैलो कतिको खेल्ने गर्नुहुन्थ्यो?
हामी देउसी भैलो खेल्थ्यौँ। अब सानो हुँदाखेरि, अब हाई स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि पनि गाउँमा खास गरेर चाहिँ भाइ बहिनीहरूलाई नेतृत्व गरेर एउटा सांस्कृतिक परिवार मैले आफैले निर्माण गरेको थिएँ। त्यसको नेतृत्व मैले आफैले गरेको थिएँ। त्यो चाहिँ मसिना भाइ बहिनीहरूलाई, खास गरेर चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा प्रेरित गर्नको निम्ति, उनीहरूलाई प्रस्फुटन गराउनको निम्ति, उनीहरूको धकाउने लजाउने बानीहरूलाई चाहिँ हटाउनको निम्ति एउटा सांस्कृतिक परिवार चाहिँ नै गठन गरेर त्यो सांस्कृतिक परिवारको नाम जुनेली थियो। जुनेली सांस्कृतिक परिवारको चाहिँ माध्यमबाट हामी चाहिँ देउसी खेल्थ्यौँ र त्यसबाट सङ्कलन भएको चाहिँ पैसाबाट चाहिँ त्यही गाउँमा विभिन्न खालका चाहिँ त्यो कार्जोहरू हुन्छ, त्यहाँ चाहिँ छेवार हुन्छ, पास्मी हुन्छ, अरू खालका बिहा लगायतका चाहिँ विभिन्न खालका चाहिँ कार्यक्रममा चाहिने मतलब सामग्रीहरू किनेर चाहिँ एउटा समाजमा चाहिँ त्यसको प्रयोग हुने प्रकारले चाहिँ त्यस प्रयोजनको निम्ति देउसी भैलोबाट सङ्कलन भएको पैसालाई चाहिँ हामीले चाहिँ सदुपयोग गर्ने गर्थ्यौँ र निकै रमाइलो गरिकन हामी मनाउने गर्थ्यौँ। जुन माध्यमबाट चाहिँ जनताहरूमा जागरण पनि पैदा गराउने एउटा प्रगतिशील एउटा विचारधाराबाट एउटा चाहिँ समाजलाई गाइड गर्ने एउटा काम पनि हामी चाहिँ गर्थ्यौँ त्यो बेलामा। त्यस अतिरिक्त चाहिँ समाजमा सामूहिक ढङ्गले केही हामीले चाहिँ देउसी भैलो अथवा चाडपर्वहरूलाई पनि प्रयोग गरेर त्यसलाई माध्यम बनाएर के गर्न सकिन्छ र गर्नुपर्छ भन्ने खालको एउटा स्थिति बसाउने काम पनि हामी त्यति बेला चाहिँ गर्थ्यौँ।
हजुर, तिहारमा वास्तवमै देउसी भैलो निकै रमाइलो हुन्थ्यो। सांस्कृतिक जागरण सँगसँगै सामाजिक विकासका कामहरू पनि हुन्थे। अब यो पटक देउसी भैलो खेल्न सक्ने अवस्था, पाउने अवस्था छैन। धेरैले देउसी भैलो खेल्ने तयारी पनि गर्नुभएको होला। कसरी गर्ने, के गर्ने होला मुख्यमन्त्रीज्यू?
यसपटक देउसी भैलो जस्ता कार्यक्रमहरू चाहिँ हामीले नगर्नु नै राम्रो हुन्छ, किनभने कोरोना भाइरसको चाहिँ यो महामारी अझ त्यसको सङ्क्रमण चाहिँ बढ्दो अवस्थामा छ।
हामीले चाहिँ अलिकति मात्रै सावधानी नअपनाउँदा हेलचेक्राइ चाहिँ गर्दाखेरि त्यो सङ्क्रमण सबै ठाउँमा पुग्ने चाहिँ सम्भावना हुन्छ। त्यसैले देउसी भैलोमा पनि एउटा सामूहिक जमघट हुन्छ, त्यहाँ भेला हुन्छ, त्यहाँ नाचगान हुन्छ। त्यसो हुँदाखेरि चाहिँ यस वर्ष हामीले देउसी भैलो जस्ता चाहिँ कार्यक्रमहरूलाई हामीले स्थगन गरेर अन्य प्रकारले भनेको चाहिँ कोभिड-19 को सङ्क्रमणबाट बच्नको निम्ति जे जे मतलब सावधानीहरू अपनाउन पर्ने हो, जे जे प्रोटोकलहरू चाहिँ तय भएका छन् ती प्रोटोकलहरूलाई, ती मापदण्डहरूलाई पालना गरेर नै हामीले चाहिँ यसपटकको दीपावली पनि चाहिँ मनाउनुपर्छ। म त्यही प्रकारले नै सम्पूर्ण प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु।
झापाबाट हिमा थापा कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा प्रश्न गर्न चाहनुहुन्छ।
नमस्कार मुख्यमन्त्रीज्यू, म हिमा थापा झापाबाट। दसैँ सकियो, तिहार नजिकिँदैछ। अवैध रूपमा भारतबाट भित्रिने यी पटकाहरूलाई कसरी नियन्त्रण गर्न तपाईहरूको योजना हुँदैछ र दिन प्रतिदिन बढिरहेको यो कोरोनाको महामारीमा पक्कै पनि देउसी भैलो नखेल्लान् भन्ने हुँदैन, यसलाई कसरी निषेध गर्ने योजना बनाउँदै हुनुहुन्छ र प्रदेश सरकारको तिहार सम्बन्धीको यो सुरक्षा योजना के छ?
दसैँ तिहार लगायतका चाहिँ महत्त्वपूर्ण चाडपर्वहरू लक्षित चाहिँ सुरक्षा योजना हामीले तर्जुमा गरेका छौँ। प्रदेश सुरक्षा समन्वय समितिको चाहिँ बैठकबाट हामीले आवश्यक निर्णयहरू गरेर 14वटै जिल्ला चाहिँ सुरक्षा समन्वय समितिहरूलाई आवश्यक निर्देशन गर्ने कामहरू हामीले गरेका छौँ। त्यो भनेको चाहिँ पटका लगायतका, जुवातास लगायतका र अन्य मतलब चाहिँ जुन प्रकारले कालोबजारी हुने कुरा, उपभोक्ताहरूलाई चाहिँ ठग्ने कुरादेखि लिएर अत्यधिक मतलब मादक पदार्थहरूको सेवनबाट पैदा हुने विभिन्न खालका चाहिँ घटना लगायतलाई चाहिँ समावेश गरेर र अतिरिक्त भनेको चाहिँ यो कोभिड-19 को यो सङ्क्रमण, बढ्दो सङ्क्रमणलाई समेत ध्यानमा राखेर हामीले चाहिँ सुरक्षा योजनाहरू चाहिँ बनाएका छौँ। त्यसो हुँदाखेरि चाहिँ 14वटै जिल्लाहरू हामीले किन बेलैमा प्रदेश सरकार यसमा एकदमै गम्भीर छ, संवेदनशील छ। त्यही संवेदनशीलता र गम्भीरताको चाहिँ जगमा हामीले त्यो बैठकको चाहिँ आयोजना गरेर सबै सुरक्षा चाहिँ समन्वय समितिहरूलाई आवश्यक निर्देशनहरू गर्ने काम भइसकेको छ। र मलाई लाग्छ सबै मतलब चाहिँ जिल्ला सुरक्षा समितिहरू एकदमै सिन्सियर हुनुहुन्छ, उहाँहरू गम्भीर हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारीहरू एकदमै चाहिँ गम्भीर हुनुहुन्छ र सिङ्गो मतलब सुरक्षा संयन्त्र अहिले मतलब परिचालित पनि छ। किनभने चाहिँ एकातिर कोभिडको महामारी छ, हामीले त्यससँग सम्बन्धित पनि एउटा स्वास्थ्य सुरक्षाको एउटा पालना गर्नुपर्ने मापदण्डहरू छन्। अब त्यो सँगसँगै चाहिँ विभिन्न प्रकारका जस्तो पटकाको कुरा आयो, अन्य खालका चाहिँ विभिन्न खालका चाहिँ घटनाहरू जो विगतमा पनि घट्ने गरेका छन् चाडबाडको चाहिँ अब सन्दर्भमा नागरिकहरू चाहिँ विभिन्न मतलब चाहिँ सन्दर्भमा चाहिँ ठगिने पनि गरेका छन्। यी सबै कुरालाई ध्यानमा राखेर चाहिँ हामीले खास गरेर चाहिँ चाडबाड लक्षित सुरक्षा योजना हामीले अग्रिम बनाएका छौँ। त्यो योजना एउटा लागू हुने एउटा प्रक्रियामा त्यो चाहिँ लागू भइराखेको छ।
हजुर मुख्यमन्त्रीज्यू, अब तिहारमा खास गरी अब देउसी भैलो खेल्ने एउटा कुरा भइहाल्यो, त्यस पछाडि पटका पड्काउने, अर्को जुवातास खेल्ने क्रम पनि एकदमै बढ्ने गर्छ।
त्यसो हुँदाखेरि चाहिँ
अब यस्तो बेलामा प्रहरीहरू पनि धेरै सङ्क्रमित हुनुभएको छ प्रदेश नम्बर 1 मा, होइन, सङ्ख्या घटिरहेको छ। अब सुरक्षालाई अझै मजबुत बनाउनको लागि चाहिँ कसरी अगाडि बढ्दा ठिक हुन्छ होला त?
पहिलो कुरा त सबै सचेत नागरिकहरूले सो अनुशासनमा बस्नुपर्छ। किनभने हामी चाहिँ सामान्य अवस्थामा छैनौँ। सामान्य अवस्थामा छैनौँ भन्न बित्तिकै सो अनुशासनमा सावधानी अपनाएर, सजगता अपनाएर, अरूलाई समेत सचेत गराएर जुवा तास खेल्ने भनेको जमघट गर्ने कुरा हो। त्यसो देउसी भैलो खेल्ने भनेको चाहिँ जमघट गर्ने र गराउने कुरा हो। पटका पड्काउनेदेखि लिएर तपाईँको चाहिँ अन्य मादक पदार्थ चाहिँ अत्यधिक सेवन गरेर त्यसबाट सिर्जित हुने घटनाहरूको कुराहरू। त्यसो हुनाले चाहिँ पहिलो कुरा स्वयं नागरिक सचेत हुनुपर्छ, सजग हुनुपर्छ, सो अनुशासनमा बस्नुपर्छ, जमघट गर्न हुँदैन।
तास जुवा पनि जमघट, देउसी भैलो पनि जमघट भनेपछि यस्ता प्रकारका चाहिँ यसपटक जुवा तास खेल्नेदेखि लिएर रमाइलो गर्ने कुरादेखि लिएर देउसी भैलो खेल्ने कुराहरूलाई टोटल्ली नै यसपटक बन्द गर्नुपर्छ। पहिलो। दोस्रो चाहिँ हो यो सो अनुशासन, यो मतलब चाहिँ राज्यको आह्वान, सरकारको आह्वान, यसको पालना भइराखेको छ कि छैन भन्ने कुराको चाहिँ रेखदेख गर्ने, नजिकबाट त्यसलाई हेर्ने, वाच गर्ने र सुरक्षा मतलब चाहिँ प्रबन्धलाई चाहिँ चुस्त रूपमा प्रभावकारी रूपमा चाहिँ लागू गर्ने कुरामा चाहिँ सुरक्षा निकाय, सुरक्षाकर्मीहरू परिचालित छन् र त्यो हिसाबबाट चाहिँ हामीले यस वर्षको पर्वहरूलाई चाहिँ विशेष ढङ्गबाट हामीले चाहिँ मनाउनुपर्छ। र यसपटकबाट हामीले चाहिँ यो कोभिड-19बाट हामीले केही पाठहरू सिक्नु पनि पर्छ। किनभने चाडपर्व भन्न बित्तिकै छत्ता छुल्ल फजुल खर्च गर्ने हाम्रो प्रवृत्ति छ, हो त्यसलाई पनि हामीले घटाउँदै जानुपर्छ। अनावश्यक जमघट गर्ने कुरा, त्यसपछि मतलब चाहिँ चाडबाडको नाममा चाहिँ जुवा तास खेल्ने कुरा र मान्छेहरूको उठीबास चाहिँ अब गर्ने कुरा हो, यस्ता कुराहरूलाई पनि हामीले बिस्तारै चाहिँ कम गर्दै लानुपर्छ, पुरै निरुत्साहित चाहिँ गर्दै लानुपर्छ। त्यो भनेको चाहिँ यस वर्षको चाडबाडहरूबाट त्यो सिक्नुपर्छ हामीले, त्यो कोभिड-19बाट हामीले त्यो सिक्नुपर्छ। त्यसो हुँदाखेरि सुरक्षाको एउटा पाटोबाट हामीले अपिल गरेका छौँ, हामीले आह्वान गरेका छौँ नागरिकहरूलाई यस वर्षको चाडपर्वहरू कसरी मनाउने भन्ने सन्दर्भमा अनि पालना गर्नुपर्ने चाहिँ कुराहरूको बारेमा पनि हामीले के अपिलहरू गरेका छौँ। हो यो अपिलिङलाई एउटा सचेत नागरिकले ठिक ढङ्गले बुझ्नु पर्यो र त्यसको पालना गर्नु पर्यो। त्यो आफ्नो लागि हो, त्यो सरकारको लागि होइन, त्यो स्वयं मतलब नागरिकको लागि हो। त्यसो हुनाले चाहिँ सो अनुशासनको कुरा, ती आह्वान गरिएका चाहिँ अपिलहरूको पालना गर्ने कुरा त्यो आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि भएको हुनाले चाहिँ सुरक्षाकर्मीले के भन्छ, कसैले के भन्छ, यो दोस्रो कुरा हो। तर पहिलो कुरा भनेको चाहिँ एउटा सचेत नागरिकले सो अनुशासनमा बसेर अहिलेको यो असामान्य परिस्थितिलाई ध्यानमा राखेर चाहिँ यस्ता प्रकारका जुवा तास, देउसी भैलो, पटका मतलब चाहिँ पड्काउने कुरा, यी आदि इत्यादि कुराहरूलाई चाहिँ यसपटक पूर्ण रूपमा हामीले चाहिँ बन्द गर्नुपर्छ। किनकि आफ्नो मतलब चाहिँ रक्षाको लागि अर्को वर्ष मनाउला हामी हर्षोल्लासका साथमा चाडपर्वहरू, जमघट गरौँला, नाचगान गरौँला, तर यो वर्ष कोभिड-19ले त्यो अनुमति हामीले दिँदैन।
हजुर, अब मुख्यमन्त्रीज्यूले निरन्तर कार्यक्रमहरूमा पनि अपिल गरिराख्नु भएको छ, चाडबाडहरूलाई गत वर्षहरूको जस्तो नमनाऊ, सुरक्षा सावधानी अपनाएर मनाऊ भनेर। अब दसैँको भन्दा बढी चाहिँ अझै बढी चाहिँ कडाइका ढङ्गले तिहारमा चाहिँ यो कार्यान्वयन गर्नको लागि चाहिँ प्रदेश सरकारले के गर्नेछ त?
पहिलो कुरा त सुरक्षा योजना चाडबाड लक्षित हामीले चाहिँ निर्माण गरेर हामीले जारी गरेका छौँ। एक अर्को प्रदेश सरकारले चाहिँ सम्पूर्ण नागरिकहरूलाई अपिलिङ गरेको छ यस वर्षको चाडपर्वहरू कसरी मनाउने भन्ने बारेमा। त्यसपछि विभिन्न मतलब चाहिँ तहमा रहेका विभिन्न मतलब सामाजिक सङ्घ संस्थाहरू छन्, ती सामाजिक सङ्घ संस्थाहरूले पनि त्यो खालको मतलब सचेतना सबैतिर फैलाउनुपर्छ। त्यसपछि अनावश्यक मतलब चाहिँ यो अनावश्यक भन्नाले चाडबाडको नाममा आवत जावत गर्ने कुरालाई यसपटक हामीले चाहिँ लगभग चाहिँ बन्दै गर्नुपर्छ। जो जहाँ छ ती बसेर मनाउने हो। आशीर्वाद मतलब चाहिँ विभिन्न माध्यमबाट लिने हो। यो पटक जसरी दसैँमा हामीले फोनको माध्यमबाट अन्य माध्यमबाट हामीले आशीर्वाद वा शुभकामना लिने दिने काम गऱ्यौँ, त्यसै प्रकारले यसपटक मतलब चाहिँ भाइले माइतीहरूलाई पुछ्ने कुरा अनि मतलब चाहिँ विभिन्न मतलब शुभकामनाहरू चाहिँ आदान प्रदान गर्ने कुरालाई पनि हामीले त्यही रूपमा नै हामीले चाहिँ लिनुपर्छ। त्यसो हुँदाखेरि चाहिँ अब तिहार नजिकै आइसक्यो, यो कोभिड नियन्त्रणमा छैन, यो अझै सङ्क्रमण बढिराखेको छ। त्यसो हुँदाखेरि चाहिँ यो आवागमनलाई हामीले पुरै मतलब चाहिँ बन्द गर्नुपर्छ। त्यो भनेको चाहिँ आफैले बुझ्नु पर्यो कि आफू सबभन्दा पहिला सुरक्षित बन्नको निम्ति कोही पनि मान्छे अन्यत्र जाँदाखेरि उसले सोच्नु पर्यो गम्भीरतापूर्वक। मानिलिउँ विराटनगरबाट पहाड जाने कुरामा, पहाडको मान्छेहरू तराई झर्ने कुरामा, काठमाडौँको मान्छे गाउँमा जाने कुरामा, अब यो हिसाबमा चाहिँ यसपटक चाहिँ सावधानी अपनाउनुपर्छ, सचेत हुनुपर्छ र जहाँ हामी बसेका छौँ त्यही बसेर नै हामीले एकदम राम्रो एउटा चाहिँ मनका साथमा चाहिँ खुसीका साथमा चाहिँ दीपावली लगायतका चाडपर्वहरू चाहिँ मनाउनुपर्छ। किनभने अब छिटै छठ आउँदैछ, यस लगायतका अन्य पर्वहरू पनि आउँदैछन्। अब कोभिड-19 को चाहिँ अब यो सङ्क्रमणको स्थिति के हुन्छ त्यसका आधारमा आगामी अन्य मतलब चाडपर्वहरूलाई पनि त्यसले प्रभाव पार्छ।
कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा मोरङको मधुमल्लाबाट बालकुमार श्रेष्ठ प्रश्न गर्न चाहनुहुन्छ।
नमस्ते, मेरो नाम बालकृष्ण श्रेष्ठ हो, घर मेरो मधुमल्ला। भारतले एकलौटी रूपमा चाहिँ जोगबनी नाका यहाँको क्षेत्रको मुख्य नाकाबाट अहिले चाहिँ धमाधम त्यो नाका खोलिएकोले गर्दाखेरि धमाधम त्यहाँको मानिसहरू चाहिँ नेपाल प्रवेश गरिरहेछ, मोरङ प्रवेश गरिरहेछ। यसले हाम्रो देश नेपाललाई यो कोरोना सङ्क्रमणले कतिको हामीलाई चाहिँ सताउँछ अथवा दुःख दिन्छ र कतिको हामी चाहिँ नेपालीहरू चाहिँ सुरक्षित बन्छौँ, यसको लागि तपाईँबाट के पहल हुँदैछ अथवा तपाईँले चाहिँ अब माथिल्लो निकायलाई होइन केन्द्रीय सरकारलाई चाहिँ सोधेर यसको चाहिँ पहल गरिदिने हो कि भारतले हेपेर अथवा हेपा प्रवृत्ति राखेर चाहिँ नेपाल सानो देश छ, नेपालीले केही गर्नु सक्दैन होइन, हामीले जे भन्यो त्यही गर्नुपर्छ नेपालको मुख्यमन्त्रीले भन्ने चाहिँ सोचेर त्यसो गरेको हो कि? त्यस कारणले गर्दा तपाईँले त्यो कुरालाई पहल गर्नु पर्यो र यसको समाधान गर्नु पर्यो। नाका खोल्ने भने दुईजनाले दुइटै पक्षले त नाका खोल्नु पर्यो। नाका खोल्दाखेरि त्यसको सङ्क्रमणको कुराहरूमा ध्यान दिनु पर्यो। त्यो ध्यान दिने कुराहरूमा चाहिँ के के कुराको आवश्यक पर्छ, त्यसको के के कुराको व्यवस्थापन गर्नुपर्छ, त्यो बारेमा चाहिँ तपाईँहरूले सोच्नु पर्यो, त्यसको निकास खोज्नु पर्यो, बजेट कहाँबाट ल्याउने हो त्यो खोज्नु पर्यो।
निकै महत्त्वपूर्ण जिज्ञासा उहाँले राख्नुभएको छ र यसका बारेमा चाहिँ हामी असाध्य चाहिँ सजग छौँ सुरुदेखि नै। किनभने हामी यदि कोभिड महामारी मा चाहिँ यदि जोखिम हामी मतलब उसमा छौँ भने त्यो भनेको चाहिँ हाम्रो सीमा नै हो, त्यो भनेको मतलब हाम्रो छिमेकी मुलुक भारत नै हो। यो चाहिँ सुरुबाटै हामी यसबारेमा चाहिँ असाध्यै चाहिँ सचेत छौँ र सजग छौँ र त्यसै प्रकारले हाम्रा योजनाहरूलाई, हाम्रो तयारीहरूलाई हामीले केन्द्रित चाहिँ गर्दै आएका छौँ। जहाँसम्म पछिल्लो समय चाहिँ एकतर्फी रूपमा चाहिँ नाका भारतले खोलेको कुरा छ, वास्तवमा चाहिँ द्वैपक्षीय चाहिँ सरकारको बिचमा चाहिँ एउटा समझदारी गरेर जुन समझदारी पहिला भएको थियो त्यो समझदारी चाहिँ लाई कायम राखेर त्यो समझदारीको मतलब जगमा उभिएर थप मतलब चाहिँ समझदारी चाहिँ गर्नु पर्थ्यो। तर एकलौटी रूपमा चाहिँ अहिले भारतले चाहिँ सीमा चाहिँ नाका चाहिँ खोलेको चाहिँ अवस्था छ।
हजुर, यो सीमा नाका खोलेको केही दिन भयो, भारतीय पक्षसँग कुराकानी चाहिँ भएको छ कि छैन?
अहिले नेपाल सरकारको ध्यानाकर्षण हामीले गराएका छौँ, किनभने यो वास्तवमा चाहिँ एकदमै ठुलो जोखिमको कुरा हो। यो भोलि हामीले चाहिँ सङ्क्रमणलाई थेक्न र नियन्त्रणमा चाहिँ ल्याउन नसकिने चाहिँ अवस्था सिर्जना हुन सक्छ। त्यसो हुँदाखेरि चाहिँ केही समय नाकाहरूलाई चाहिँ खुला नगर्ने कुरातर्फ चाहिँ तत्कालै कुरा होस् भनेर नेपाल सरकारको हामीले ध्यानाकर्षण गराएका छौँ। तर यतातिर हाम्रो सजगताको कुरा चाहिँ हामी सुरुदेखि नै, किनभने अहिले पनि हामी जुन मलाई जोकमनी नाका खुला गरिएको कुरा छ, यो नाकाबाट प्रवेश गर्ने जुनसुकै नागरिकहरूलाई हामी सबभन्दा पहिला होल्डिङ एरियामा राख्छौँ, उनीहरूको अभिलेख हामी लिन्छौँ, त्यसपछि ती सम्बन्धित मानिसहरूलाई हामी स्थानीय मतलब चाहिँ पालिका अन्तर्गत रहेका क्वारेन्टाइनमा बस्ने गरिकन त्यो शर्तमा हामी पठाउँछौँ। क्वारेन्टाइनमा बसिसकेपछि उनीहरूको PCR परीक्षणको प्रबन्ध त्यहाँ हामी गर्छौँ र PCR परीक्षण पश्चात उनीहरूको रिजल्ट नेगेटिभ आयो भने मात्रै घर जाने खालको चाहिँ स्थिति बन्छ। यदि पोजिटिभ आयो भने आइसोलेसनमा बस्नुपर्ने अथवा उपचार कक्षमा बस्नुपर्ने हिसाबको प्रबन्ध मिलाउने गरिकनको हाम्रो योजना छ, हाम्रो तयारी छ। त्यसकारण चाहिँ खुला मतलब चाहिँ नाका भयो, भारतले एकलौटी रूपमा चाहिँ खोल्यो भनेर मतलब आत्तिनुपर्ने अथवा ठुलो मतलब चाहिँ जोखिम हामीले चाहिँ बेहोर्नु पर्ने खालको चाहिँ अवस्था आउँदैन, किनभने हामी यसमा सजग छौँ, त्यो प्रबन्ध हामीले चाहिँ गरेका छौँ। त्यसैले गर्दाखेरि चाहिँ एकातिर हामीले नेपाल सरकारको ध्यान आकर्षण गराएका छौँ। त्यस प्रकारले एकतर्फी रूपमा चाहिँ नाकाहरू खोल्ने कुरा यो हाम्रो निम्ति चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। एकातिर त्यो भनेका छौँ, अर्कोतर्फ चाहिँ अब त्यो संवाद पनि होला, त्यो समझदारी पनि होला, तर हामी यतातिर आफ्नो आन्तरिक तयारीको कुरा, योजनाको कुरा चाहिँ गर्ने हो भने चाहिँ हामी त्यस प्रकार होल्डिङ एरियामा, क्वारेन्टाइनमा, त्यसपछि PCR मतलब परीक्षणमा, अनि मात्रै मतलब चाहिँ घरमा आफ्नो मतलब चाहिँ उसमा जाने खालको चाहिँ एउटा व्यवस्था हामी चाहिँ गर्छौँ। त्यही प्रक्रियाबाट सबैले चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर, अब चाडबाडका बेलामा विशेष गरी छिमेकी मुलुकबाट नेपाल फर्कने क्रम बढ्छ नै, दसैँमा पनि बढ्यो, अब तिहारमा पनि बढ्छ। तर भारतबाट आएका र स्वदेशमै रहेका शङ्कास्पद चाहिँ बिरामीहरूले पनि अहिले PCR परीक्षण गर्न चाहिँ समस्या भोग्नु परिरहेको छ। स्थानीय तहहरूले दसैँ अगाडि नै रोकेको चाहिँ PCR परीक्षण कार्य अझै पनि किन सुरु हुन सकिरहेको छैन?
बिचमा केही मतलब चाहिँ हामीलाई मतलब चाहिँ आवश्यक किटहरूको चाहिँ अभाव आदिका कारणले गर्दाखेरि परीक्षण अलिकति रोकिएको र मतलब चाहिँ अलिक समयसम्म चाहिँ क्युमा बस्नुपर्ने खालको चाहिँ स्थिति रह्यो। तर पछिल्लो समय त्यसलाई हामीले म्यानेज चाहिँ गरिरहेका छौँ र सकेसम्म त्यस प्रकार मतलब चाहिँ त्यो जुन मतलब स्वाबहरू सङ्कलन गरिएको छ, सङ्कलन गरिएको चाहिँ स्वाबहरूलाई चाहिँ सकेसम्म छिटो त्यसलाई चाहिँ परीक्षणमा लगेर त्यसको चाहिँ रिजल्ट दिने भन्ने खालको चाहिँ प्रबन्धसहित हामी अगाडि चाहिँ बढेका छौँ। अहिले अब अलिकति यो चाडबाडको चाहिँ एउटा यो कारणले गर्दाखेरि पनि कतिपय मतलब चाहिँ यो व्यवस्थापनमा र परीक्षणमा केही तलमाथि पक्कै पनि भएको छ, किन चाडपर्वतर्फ मान्छेहरूको ध्यान गयो। तर अब दसैँ सकियो, हामी लगत्तै अब प्रदेश मतलब चाहिँ यो सिसिएमसीको चाहिँ बैठक समेत आयोजना गरेर हामी समग्र कोभिड, त्यसको मतलब चाहिँ रोकथाम, त्यसको नियन्त्रण, त्यसको चाहिँ उपचारसँग सम्बन्धित भएर अहिलेसम्मको समीक्षा गर्ने र अहिलेको तत्कालको स्थिति के छ भन्ने कुराको यकिन गर्ने, अनि त्यसपछि फर्दर हाम्रो चाहिँ प्लान कस्तो हुनुपर्छ थप, किन हाम्रो प्लान छ, योजना छ हाम्रो, तर थप अझ मतलब चाहिँ कुन खालको एउटा प्लानका साथमा चाहिँ जानुपर्छ भन्ने बारेमा हामी तत्कालै बसेर केही त्यस्तो महत्त्वपूर्ण निर्णय लिनु पर्यो भने त्यो निर्णयहरूको साथमा चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ।
हजुर, भिटिएम र रिएजेन्ट सकिएको कारणले गर्दा चाहिँ ल्याबहरूले चाहिँ स्थानीय तहहरूले सङ्कलन गरेको स्वाब लिन मानिरहेका थिएनन्, अहिले पनि त्यो अवस्था जारी छ। तिहार अगाडि चाहिँ स्वाब सङ्कलन गरेर परीक्षण गर्ने क्रम अगाडि बढ्छ भनेर विश्वास गर्न सकिन्छ?
भिटिएम लगायतको रिएजेन्टहरूको मतलब चाहिँ व्यवस्था गर्ने प्रक्रियाहरू पनि हामीले सुरु गरिसकेका छौँ। हाम्रो डोनर मतलब एजेन्सीहरूले पनि हामीलाई चाहिँ उपलब्ध गराउनको निम्ति आवश्यक प्रक्रियाहरू उनले पनि आरम्भ गरेका छन्। त्यो भनेको चाहिँ स्विस सरकारले हामीलाई ठुलो मात्रामा चाहिँ सहयोग गरिराखेको छ र अहिले पनि रिएजेन्ट चाहिँ को लागि हामीले चाहिँ स्विस सरकारलाई हामीले आग्रह गरेका छौँ र ती प्राप्त हुन्छन्। त्यसका आधारमा चाहिँ हामी परीक्षणलाई सकेसम्म छिटो, किन अहिलेसम्म हामीले 1 लाख झन्डै 42-43 हजारको हाराहारीमा हामीले PCR test गरिसक्यौँ। यो सानो कुरा होइन यो। त्यसो हुनाले चाहिँ हामी अहिलेसम्म जुन प्रकारले निःशुल्क रूपमा प्रदेश सरकारले मतलब चाहिँ यो परीक्षण चाहिँ गर्दै आएको छ, झन्डै 1.5 लाखको हाराहारीमा परीक्षण चाहिँ पुर्याइसकेको छ र अहिले बिचमा जुन प्रकारले रिएजेन्ट लगायतको चाहिँ त्यो जुन मतलब चाहिँ परीक्षणको निम्ति चाहिने अन्य सपोर्टिङ मतलब पार्ट्सहरूको अभाव जुन प्रकारले देखा परेको छ, ती कुराहरूलाई चाहिँ म्यानेज गर्ने कुरामा आवश्यक प्रक्रियाहरू अगाडि बढिसकेको छ। मैले अघि भने जस्तो स्विस सरकारसँग पनि हामीले माग गरिसकेका छौँ, त्यसले छिटोभन्दा छिटो उपलब्ध चाहिँ भएर हामी त्यो परीक्षणलाई चाहिँ हामी अगाडि चाहिँ बढाउँछौँ।
त्यो फरक फरक कम्पनीको PCR परीक्षण मेसिन हुँदा रिएजेन्ट पनि फरक फरक किसिमको आवश्यक हुनका कारणले पनि समस्या भइरहेको छ भनिन्छ, त्यसलाई व्यवस्थापन कसरी गरिनेछ त?
त्यही समस्या त्यही कारणले उत्पन्न भयो। त्यसो हुनाले हामीलाई चाहिँ जुन स्विस सरकारले हामीलाई जुन उपलब्ध गरायो PCR चाहिँ मेसिनहरू, परीक्षण गर्ने मतलब चाहिँ मेसिनहरू, अब हो त्यसमा चाहिँ मतलब चाहिँ रिएजेन्ट जुन मतलब चाहिँ त्यही कम्पनीको चाहिँ मात्रै त्यहाँ उपयोग हुने भएको हुनाले नै हामीले स्विस सरकारको चाहिँ हामीले ध्यान हामीले आकर्षित गऱ्यौँ र तत्कालै मतलब उपलब्ध गराउनको निम्ति बिचमा उसले उपलब्ध पनि गरायो। अनि त्यसपछि फेरि थप उसको निम्ति चाहिँ हामीले आग्रह गर्ने काम गरेका छौँ। यी सबै कुरालाई हामीले बुझेर, अब टेक्निकल कुराहरू छ तर हामीसँग एक्सपर्टहरू हुनुहुन्छ हेल्थसँग सम्बन्धित, उहाँहरूको मतलब चाहिँ अध्ययनबाट, उहाँहरूको चाहिँ बुझाइबाट, उहाँहरूको विश्लेषणबाट अनि हामी आवश्यक चाहिँ योजनाहरू बनाएर त्यसै प्रकारले ती कुराहरूको प्रबन्ध गर्ने काममा चाहिँ हामी अगाडि बढिसकेका छौँ।
हजुर, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा अब भने उदयपुरबाट दिनेश कुमार श्रेष्ठ प्रश्न गर्न चाहनुहुन्छ।
मुख्यमन्त्रीज्यू नमस्कार, म दिनेश कुमार श्रेष्ठ गाईघाटबाट। मुख्यमन्त्रीज्यू, प्रदेश सरकार एकले कोरोनाको परीक्षण र त्यसको उपचार निःशुल्क गर्ने भनेर भनिरहेको छ, जबकि प्रदेश सरकारले यसरी भनिराख्दाखेरि केन्द्र सरकारले हात उठाइसकेको छ, हामी सक्दैनौँ भनिरहेको छ। यो स्थितिमा प्रदेश सरकारले यो निःशुल्क उपचार गर्ने आधारहरू के के छन् त? यसका नियमहरू, कानुनहरू, कार्यविधिहरू बनाउनु भएको छ। म आफै पनि अस्ति मात्रै विराटनगर गएर कोरोना परीक्षण गरेर आएको एउटा पेसेन्ट हो, पैसा तिरेर। त्यसै कारणले यो विषयमा यहाँको धारणा के छ जानकारी गराइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हस्, नमस्कार।
प्रदेश सरकारले आजको मितिसम्म मतलब चाहिँ निःशुल्क रूपमा सबै उपचारहरू चाहिँ गर्दै आएको छ। ती उपचार मतलब चाहिँ गर्ने केन्द्रहरूको बारेमा पनि जानकारी हुनुपर्छ। हाम्रो कोशी कोभिड उपचार केन्द्र छ, हाम्रो मतलब चाहिँ मेची हाम्रो चाहिँ अस्पताल छ, गोठगाउँमा पनि हाम्रो चाहिँ उपचार चाहिँ केन्द्र छ। यी ठाउँहरूबाट चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ हामीले उपचारहरू गर्दै आएका छौँ र परीक्षणहरू पनि गर्दै आएका छौँ। पछिल्लो समय चाहिँ नेपाल सरकारले केही शुल्कहरूको चाहिँ कुरा गर्यो, तर त्यसलाई अझ पुष्टि गर्दै त्यसको विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ त्यसको विरोध भयो। तर नेपाल सरकारले के प्रश्न पार्यो भन्दा अशक्तहरू, अपाङ्गहरू, वृद्धहरू र मतलब चाहिँ स्वास्थ्यकर्मीहरू र जसले मतलब चाहिँ आफ्नो उपचार गर्न सक्दैन, आफ्नो मतलब चाहिँ परीक्षण मतलब चाहिँ गर्न नसक्ने पुष्टि भएका नागरिकहरूको उपचार परीक्षण सम्पूर्ण रूपमा निःशुल्क गर्ने भनेको छ नेपाल सरकारले। अब प्रदेश सरकारले अहिलेसम्म हामीले भनेका छौँ निःशुल्क रूपमा प्रदेश सरकारले चाहिँ उपचारको प्रबन्ध गर्छ, गरेको छ। हामी केही अब दिनपछि हामी बैठक बस्छौँ। निःशुल्क रूपमा उपचार गर्नको निम्ति हामीसँग त निश्चित एउटा चाहिँ त्यसको आधार चाहियो, त्यसमा मतलब ठुलो चाहिँ एउटा बजेटको कुरा आउँछ, अन्य मतलब जनशक्तिको कुरा आउँछ, अन्य धेरै मतलब चाहिँ साधनहरूको चाहिँ कुरा आउन सक्छ। त्यसो हुँदाखेरि चाहिँ हामी एउटा बैठकको माध्यमबाट हामी के गर्न सक्छौँ, कति समयसम्म जे होस् नागरिकहरूले स्पष्ट रूपमा बुझ्ने गरिकन नागरिकहरूलाई कोभिडको मतलब चाहिँ उपचार खर्च मतलब चाहिँ अभावका कारणले, पैसाको अभावको कारणले उपचार नपाउने कुरा अथवा मृत्युवरण गर्ने कुरा चाहिँ नआओस्, त्यो हामी आउन दिँदैनौँ। त्यसको सुनिश्चितता हामी गर्छौँ। जसरी नेपाल सरकारले भनेको छ, हामी त्यो भन्दा अझ बढ्ता अपाङ्गता, त्यो महिला हुनसक्छ, एकल महिला हुनसक्छ, वृद्ध वृद्धाहरू हुनसक्छ, त्यसपछि असहायहरू हुनसक्छ, त्यसपछि बालबालिकाहरू हुनसक्छ, वा त्यसपछि उपचारको निम्ति वा परीक्षणको निम्ति ऊ आर्थिक हिसाबले चाहिँ असमर्थ छ, त्यो पुष्टि हुन बित्तिकै हामी सम्पूर्ण रूपमा निःशुल्क चाहिँ उपचार गर्ने प्रबन्धको त हामी सुनिश्चितता गर्छौँ नै। सकेसम्म अब हाम्रो औकातले, हाम्रो क्षमताले, हाम्रो व्यवस्थापनले यदि भ्यायो भने हामी सबैलाई जसरी आजसम्म मैले अघि उल्लेखित गरेका उपचार केन्द्रहरूबाट निःशुल्क मतलब चाहिँ उपचार चाहिँ को सेवा जुन प्रकारले लिइरहनु भएको छ त्यसलाई हामी चाहिँ कन्टिन्यू हामी चाहिँ गर्छौँ।
हजुर मुख्यमन्त्रीज्यू, प्रक्रिया चाहिँ के हुन्छ होला? जस्तै कोही बिरामी हुनुभयो कोभिडको र उहाँले उपचार खर्च बेहोर्न सक्नुहुन्न, तर उहाँले उपचार गराउन लानु छ भने अब प्रदेश नम्बर 1 मा एउटा आशा र भरोसाको केन्द्रको रूपमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, तर प्रतिष्ठानले सूचना नै निकालेर चाहिँ भर्ना शुल्क नै तोकेको अवस्था छ होइन।
तोकिएका अस्पतालहरूबाट पनि निशुल्क सेवा पाउनको लागि चाहिँ सम्बन्धित व्यक्तिहरूको परिवारले चाहिँ के गर्नुपर्छ, प्रक्रिया के हो त?
पहिलो कुरा चाहिँ हरेक नागरिकहरूले थाहा पाउनु पर्यो कि निःशुल्क रूपमा मतलब चाहिँ उपचार सेवा उपलब्ध गराउने केन्द्रहरू, ठाउँहरू कुन कुन हुन्, कहाँ कहाँ छन् भन्ने कुरा थाहा पाउनु पर्यो। मान्छे अन्धाधुन्द बीपी कोइराला पुगेर हुँदैन, अन्धाधुन्द मतलब यहाँका चाहिँ विभिन्न मेडिकल कलेजहरू पुगेर हुँदैन, अन्धाधुन्द त्यत्तिकै मतलब चाहिँ निजी अस्पतालहरूमा पुगेर हुँदैन। सरकारले सञ्चालन गरिरहेका त्यस्ता उपचार सेवा केन्द्रहरू यहाँ यहाँ छन् र त्यहाँ सबभन्दा पहिला जानुपर्छ जहाँ निःशुल्क उपचार हुन्छ भन्ने कुरा नागरिकले थाहा पाउनु पर्यो, बुझ्नु पर्यो। त्यस प्रकार चाहिँ सबभन्दा पहिला चाहिँ ती ठाउँहरूमा सम्पर्क गर्नु पर्यो र कसरी मतलब अशक्तहरूको अथवा आर्थिक अभाव नभएको नागरिक चाहिँ को हो भन्ने कुराको पुष्टि त हामी मतलब चाहिँ पालिकाहरूबाट लिन सक्छौँ। त्यहाँ वडा छ, त्यहाँ पालिका छ, पालिकाहरूले त्यो पुष्टि गरेर प्रमाणित गरेर एउटा चिठी दिन बित्तिकै त्यसलाई चाहिँ आधिकारिक रूपमा चाहिँ लिन सकिन्छ। त्यसो हुँदाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ अहिले मान्छेहरूले दुःख पाएको नै के कारणले भन्दाखेरि अब मान्छे सिधै बीपी कोइराला गयो, मान्छे सिधै नोबलमा गयो, सिधै विराट नर्सिङमा गयो, सिधै मतलब चाहिँ अर्को अस्पताल निजी अस्पतालमा गयो जसले भर्ना लिँदैन। त्यही भर्ना नलिएको कारणले यता र उता घुमाउँदाखेरि कहाँ लाने हो, कहाँ पुर्याउने हो, कहाँ निःशुल्क उपचार छ वा कहाँ सेवा छिटो लिन सकिन्छ भन्ने कुराको चाहिँ जानकारी नहुँदाखेरि नै रिक्सामा दौडाउँदा दौडाउँदै, एम्बुलेन्समा दौडाउँदा दौडाउँदै मान्छेहरूको ज्यान गइरहेको कुरा चाहिँ हामीले विभिन्न मतलब सञ्चार माध्यमहरूबाट चाहिँ सुनिरहेका छौँ। त्यसैले प्रत्येक नागरिकहरूले त्यो अग्रिम रूपमा थाहा पाउनुपर्छ। त्यसपछि त्यो मतलब चाहिँ थाहा अनुसार ती ठाउँहरूमा चाहिँ पुग्नु पर्यो, त्यो सेवा लिनु पर्यो। र म सम्पूर्ण मतलब प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा पहिला प्रदेश सरकारले कोभिड उपचार अस्पताल सञ्चालन चाहिँ गरिराखेको छ। हामी त्यसलाई अरू थप 200 क्षमताको मलाई एउटा आइसोलेसन जो चाहिँ तपाईँको चाहिँ अक्सिजन प्लान्ट सहितको चाहिँ बनाउने गरिकन हामी विस्तार गर्दैछौँ। हाम्रो गोडगाउँमा छ एउटा उपचार सेवा केन्द्र, त्यसपछि हामी मेची अस्पतालमा छ। अब यो हिसाबबाट चाहिँ यी ठाउँहरूमा सेवा लिनको निम्ति र यी ठाउँहरूको बारेमा जानकारी राख्नको निम्ति म आह्वान पनि गर्न चाहन्छु। र त्यसपछि जहाँसम्म चाहिँ अब बीपी कोइराला मतलब चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानले अन्य निजी अस्पतालहरूले जुन प्रकारले चाहिँ मनपरी ढङ्गबाट जुन खालको मतलब उपचार र यो परीक्षण शुल्कहरू तोक्ने काम गरेका छन्, यसको अध्ययन अनुगमन गर्ने काम प्रदेश सरकारले गर्छ। यदि काहीँ त्यस प्रकार अनुचित ढङ्गबाट चाहिँ सेवा शुल्कहरू तोकेर मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ शोषण गर्ने र त्यसको नाममा चाहिँ उपचार सेवा चाहिँ नपाएर मृत्युवरण गर्ने खालको हुने खालको चाहिँ स्थिति चाहिँ देखियो, पैदा भयो, पुष्टि भयो भने आवश्यक मतलब कारबाहीको प्रक्रियाहरू अगाडि बढाउने गरिकन प्रदेश सरकारले ती त्यस्ता चाहिँ कुराहरूलाई चाहिँ गम्भीरतापूर्वक लिन्छ। हामीले लिने गरेका पनि छौँ। आवश्यक छानबिन प्रक्रियाहरू हामीले यसभन्दा अगाडि पनि हामीले अगाडि बढाइ पनि सकेका छौँ। त्यसो हुँदाखेरि चाहिँ त्यसो नगर्नको निम्ति, मनपरी शुल्क नतोक्नको निम्ति र पैसा अभाव छ भन्दा भन्दै पनि त्यही पैसाको कारणले चाहिँ उनीहरूलाई मतलब त्यहाँ भर्ना नलिने अनि उनीहरूलाई त्यहाँबाट अन्यत्र चाहिँ पठाइदिने, अन्यत्र पनि मतलब चाहिँ सही सूचना सही जानकारी दिएर पठाउँदा राम्रो हुन्छ। त त्यसको जानकारी नदिकन मान्छेलाई त्यहाँ पठाउने अनि त्यो बिमारीले अस्पताल खोज्दा खोज्दै सही सूचना र जानकारी प्राप्त मतलब चाहिँ गर्न नपाउँदै उसको मतलब ज्यान जाने खालको स्थिति जुन प्रकारले चाहिँ केही मतलब घटनाहरूले त्यो कुरा चाहिँ देखाउँदै आएको छ। यस्तो कुराहरूलाई हामीले गम्भीरतापूर्वक चाहिँ हामीले लिएका छौँ र म सबै निजी अस्पतालहरू, हाम्रो बीपी लगायत अन्य अस्पतालहरूलाई पनि यसका बारेमा चाहिँ संवेदनशील हुनको निम्ति म चाहिँ आग्रह गर्न चाहन्छु।
हजुर, प्रदेश सरकारले निःशुल्क भनेर तोकिएका उपचार केन्द्रहरूमा चाहिँ अब सर्वसाधारणको धेरै चाप हुन सक्छ होइन, त्यो अवस्थामा आइसियु भेन्टिलेटरहरू त्यहाँ अब वृद्धि गर्नको लागि चाहिँ के तयारी हुँदैछ?
हामीले आवश्यक मात्रामा भेन्टिलेटरहरूको प्रबन्ध हामीले गर्न सकेका छैनौँ, तर निश्चित एउटा सङ्ख्यामा भेन्टिलेटरको पनि हामीले चाहिँ प्रबन्ध गर्नुपर्छ। भेन्टिलेटरमा पुर्याउनु पर्ने बिमारीहरूको चाहिँ अवस्था, त्यसको चापलाई हेरेर यता भेन्टिलेटरको प्रबन्ध गर्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। हामीले ध्यान दिएका छौँ। अहिले भेन्टिलेटरहरू मतलब चाहिँ प्रबन्ध गर्ने, खरिद गर्ने प्रक्रिया पनि अगाडि बढिसकेको छ। सुई सरकारले पनि केही भेन्टिलेटर उपलब्ध गराउने हिसाबले उसले पनि प्रक्रिया अगाडि बढाइसकेको छ। तर सबभन्दा मुख्य कुरा भनेको चाहिँ यो कोभिडको सङ्क्रमण भएकाहरूलाई हामीले उपचार दिने भनेको चाहिँ सास फेर्न सक्ने मतलब चाहिँ एउटा प्रबन्ध चाहिँ हामीले गर्नु पर्यो, त्यो भनेको चाहिँ अक्सिजन। त्यही भएर चाहिँ प्रदेश सरकारले सिसिएमसीको मतलब चाहिँ बैठकबाट मैले अघि उल्लेख गरेको छु कि 200 मतलब चाहिँ क्षमताको यही कोशी उपचार चाहिँ कोभिड उपचार केन्द्रकै चाहिँ परिसरमा त्यहाँ भएको चाहिँ पूर्वाधारलाई चाहिँ प्रयोग गरेर हामीले 200 क्षमताको अक्सिजन प्लान्टसहितको भनेको त्यहाँ अक्सिजन आरामले मतलब चाहिँ लिएर बस्न सक्ने हिसाबको चाहिँ क्षमतामा हामी त्यहाँ चाहिँ अहिले काम धमाधम चाहिँ भइराखेको छ।
कहिलेदेखि सञ्चालन हुन्छ होला त्यो?
मतलब काम सुरु भइसकेको छ। मेरो विचारमा केही दिनभित्र त्यो काम सकिन्छ र त्यहाँबाट सेवा हामी प्रवाह गर्छौँ। सँगसँगै मेची अस्पतालमा पनि हामीले 50 बेड क्षमताको चाहिँ हामीले अक्सिजन सेवासहितको बेडहरू चाहिँ तयार गर्ने काम हामीले चाहिँ गरेका छौँ। एवं प्रकारले अब निजी क्षेत्रबाट पनि सहकार्य गरेर समन्वय गरेर केही त्यस्ता चाहिँ आइसोलेसन मतलब चाहिँ सेन्टरहरू चाहिँ सञ्चालनमा पनि आइराखेका छन्। त्यसमा प्रदेश सरकार ले नै आवश्यक केही सपोर्टहरू चाहिँ गरिराखेको छ। त्यो जनशक्तिको कुरा छ, अन्य उपकरणहरूका कुरा छन्।
जनतासँग मुख्यमन्त्रीमा अब भनी मोरङको उर्लाबारीबाट पङ्कज शाक्य प्रश्न गर्न चाहनुहुन्छ।
म पङ्कज शाक्य उर्लाबारीबाट। कोरोना उपचार र परीक्षणमा निजी अस्पतालको मनपरी छ। अस्पताल अनुसारको मूल्य शुल्क फरक फरक, शुल्क बराबरको सेवा सुविधा पनि नभएको सङ्क्रमितहरूले बताएका छन्। कोरोनाको नाममा निजी अस्पतालको लुटन त कहिलेसम्म? शुल्क एकरूपता गराउन सकिन्छ कि सकिँदैन?
यो जिज्ञासाको मतलब जवाफ मैले अघि पनि मोटामोटी मैले दिइसकेको छु। जुन प्रकारले निजी अस्पतालहरूले चाहिँ मनपरी ढङ्गले उपचार शुल्क चाहिँ तोक्ने र लिने काम गरेका छन्, यसको अनुगमन गर्ने काम प्रदेश सरकारले सुरु पनि गरेको छ। त्यसपछि भर्ना मतलब नलिने, पैसा नभएको मान्छेहरूलाई भर्ना नलिकन पठाउने जुन काम निजी अस्पताल गरिरहेका छन् त्यसका बारेमा पनि हाम्रो ध्यान आकर्षण भएको छ र आवश्यक मतलब चाहिँ अध्ययनका कुरालाई हामीले अगाडि चाहिँ बढाइसकेका छौँ। त्यसले तत्कालै यो किनभने ज्वलन्त एउटा मतलब चाहिँ यो समस्याको रूपमा चाहिँ एउटा मार्काको रूपमा चाहिँ यो बाहिर आयो। किन कोभिड-19 चाहिँ निजी अस्पतालहरूको लागि चाहिँ एउटा असाध्यै मतलब चाहिँ यो एउटा चाहिँ कमाउने एउटा माध्यमको रूपमा चाहिँ प्रयोग चाहिँ भइराखेको चाहिँ कुराहरू बाहिर आइराखेका छन्। यो राम्रो कुरा होइन। यो हरेक मतलब चाहिँ चाहे निजी चाहे सरकारी चाहे जुनसुकै क्षेत्र, यो किन मानव जातिमा आएको यो महामारी हो। यो महामारीको नाममा चाहिँ पैसा लुट्ने ठग्ने कुरा होइन। त्यस्तो कुराहरू मतलब चाहिँ जोडेर गर्ने कुरा भनेको चाहिँ असाध्यै ठुलो अपराध कर्म हो त्यो। त्यो कुरा प्रत्येक मान्छेले सोच्नुपर्छ त्यो। त्यसैले गर्दाखेरि कोभिडको उपचारको नाममा अत्यधिक मतलब चाहिँ शुल्क तोकेर लिने जुन खालको चाहिँ नियत विभिन्न मतलब अस्पतालहरूमा देखा पर्दैछ, विभिन्न छापाहरू मिडियाहरूमा आइराखेको छ, यो असाध्यै गम्भीर कुरा हो। त्यसैले प्रदेश सरकारले यी कुराहरूलाई एकदमै गम्भीरतापूर्वक लिएर आवश्यक अध्ययन गर्ने, छानबिन गर्ने र कारवाही गर्ने तहसम्मको एक्सन चाहिँ प्रदेश सरकारले चाहिँ सुरु गर्छ। हाम्रो ध्यान आकर्षित भइ पनि सकेको छ। आवश्यक अध्ययनको काम हामीले सुरु पनि गरेका छौँ।
र छानबिन गरेर चाहिँ कारवाहीको तहमा पनि जाने हिसाबले एक्सन सुरु हुन्छ। अनि नेपाल सरकारले तोकेको एउटा जे छ त्यो तोकेको मतलब चाहिँ एउटा सीमामा बस्ने गरिकन र सबैमा एकरूपता कायम हुने गरिकनको कुरा चाहिँ यो प्रदेशमा त्यो कायम गर्ने गरिकन को एउटा चाहिँ कार्य चाहिँ हामी त्यस प्रकारको अध्ययनबाट, त्यस प्रकारको चाहिँ छानबिनबाट हामी त्यो चाहिँ गराउँछौँ चाँडै।
हजुर, अब सङ्घीय सरकारले नै मापदण्ड तोकेअनुसार निजी अस्पतालहरूले कुल बेड सङ्ख्याको आधा चाहिँ 50% चाहिँ कोभिडको लागि छुट्याउनुपर्छ भनेको छ। त्यो पनि छुट्याएको अवस्था छैन र मनपरी शुल्क लिएका कारणले गर्दा सर्वसाधारण एकदमै धेरै पीडामा छन्। अब आधा सङ्ख्या चाहिँ छुट्याउनै पर्छ भनेर कडाइ गर्नको लागि चाहिँ के गरिन्छ?
यही है, हामीले यही अनुगमन गर्ने काम हामीले गरिरहेका छौँ। नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम त्यो मतलब चाहिँ सेवा दिने गरिकन बेड सङ्ख्याको कुरा होला, त्यहाँ अक्सिजनको कुरा होला, त्यहाँ मतलब चाहिँ भेन्टिलेटरको कुरा होला। अब यी सबै तोकेको मापदण्ड अनुसार उनीहरूले छुट्याएका छन् कि छैनन्, त्यस प्रकारको उपचार गर्ने प्रबन्ध उनीहरूले चाहिँ गरेका छन् कि छैनन्, अनि शुल्कको कुरा हो, यही कुराको अध्ययन गर्ने काम चाहिँ हामीले सुरु गरेका छौँ। अब जोडियो शुल्कहरूमा चाहिँ एकरूपता छैन, मनपरी ढङ्गले शुल्क तोक्ने र मतलब लिने काम गरिराखेका छन्। त्यसपछि मतलब चाहिँ त्यही शुल्कको पैसाको मतलब चाहिँ अभावमा बिमारीहरू नलिने काम चाहिँ अस्पताल गरिराखेका छन्। हो, यो संवेदनशील र एकदम गम्भीर कुराहरूलाई थप मतलब अध्ययन गरेर छानबिन गरेर कारवाही समेत चाहिँ गरेर अनि एकरूपता कायम गर्ने र त्यो तोकेको मापदण्ड कायम गराउने कुरामा चाहिँ प्रदेश सरकारले चाहिँ आवश्यक कदमहरू चाहिँ चाल्छ।
हजुर, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा अब भने झापाको दमकबाट लीला ढुङ्गेल दाहाल प्रश्न गर्न चाहनुहुन्छ।
नमस्कार, म लीला ढुङ्गेल दाहाल, घर झापा दमक। मेरो प्रश्न मुख्यमन्त्री शेरधन राईज्यूसँग। यो कोरोना कहरलाई न्यूनीकरण गर्नको लागि प्रदेश सरकारले एउटा नीति बनायो, जुन नीति अन्तर्गत भ्रम, कोरोना कहरको भ्रम र यथार्थलाई चिर्नको लागि सामुदायिक स्कुलका शिक्षकहरूलाई परिचालन गर्ने भनेर एउटा नीति बनायो र त्यो व्यवहारिक रूपमा कार्यान्वयनको लागि निर्देशन गर्यो। तर त्यो नीति पूर्ण रूपले अहिले पालना हुन नसकिरहेको यो परिप्रेक्ष्यमा ती कार्यान्वयन गर्न नजाने शिक्षकहरूप्रति प्रदेश सरकारले हेर्ने दृष्टिकोण के, ती शिक्षकहरूप्रति सरकारले अब कस्तो कारवाही गर्छ या गर्दैन, त्यो नीति पूर्ण रूपले कार्यान्वयन गराउन प्रदेश सरकारले किन सकेन? मेरो प्रश्न प्रदेश सरकारलाई अबको कार्ययोजना के हो त्यो पनि जनतासँग प्रश्न पारिदिएदेखि हामी आभारी हुने थियौँ।
प्रदेश सरकारको योजना घोषित मतलब चाहिँ योजनासँग सम्बन्धित जिज्ञासा उहाँले राख्नुभएको छ र निकै महत्त्वपूर्ण सान्दर्भिक यो जिज्ञासा पनि हो। हामीले हाम्रो अनुभवमा 4 महिना लामो चाहिँ लकडाउनको अनुभव, त्यसपछिका निषेधाज्ञा, कर्फ्यू आदि इत्यादिका अनुभवहरू समेतलाई ध्यानमा राखेर समग्र मतलब चाहिँ कोभिड के हो, यसमा अपनाउनु पर्ने सावधानीहरू के के हुन् देखि लिएर आदि कुराहरूलाई चाहिँ विश्लेषण गरेर हामीले एउटा नवीन एउटा प्रयोगको रूपमा हामीले सचेतनामूलक त्यो अभियान हामीले सञ्चालन गर्नुपर्छ। त्यसका निम्ति चाहिँ शिक्षकहरू सबभन्दा प्रभावकारी मतलब चाहिँ त्यसको अगुवा हुन सक्दछन्। त्यसैले हामीले पाइलट एउटा मतलब चाहिँ नमुना परियोजनाको रूपमा चाहिँ हामीले 3टा जिल्लाहरूमा चाहिँ हामीले सुरुवात चाहिँ गरौँ भनेर हामीले शिक्षकहरूलाई मुख्य अभियान कर्मी बनाएर 3टा जिल्लामा मोरङ, सुनसरी र झापामा 200-200 जना टिचरहरूलाई परिचालन गर्ने हामीले योजना बनायौँ, त्यो निर्णय गऱ्यौँ र स्थानीय पालिकाहरूलाई प्रत्यक्ष रूपमा हामीले जोड्यौँ यसमा। किन प्रदेश सरकार आफैले तल गएर शिक्षकहरू छनौट गर्ने कुरा, तालिम दिने कुरा आदि गर्ने कुरा त्यो प्रदेश सरकारबाट त्यो सम्भव हुँदैन। त्यसैले स्थानीय मतलब सरकारहरूलाई हामीले जिम्मेवार बनाएर हामीले ती 200-200 शिक्षकहरूको छनौट गर्ने कुरा, आवश्यक तालिम ओरिएन्टेसन गर्ने कुरादेखि लिएर केही न्यूनतम मतलब चाहिँ सुविधाका कुराहरू होलान्, यी कुराहरूलाई स्थानीय पालिकासँग प्रत्यक्ष रूपमा जोडेर हामीले मतलब चाहिँ बजेट हामीले रिलिज गर्ने काम गऱ्यौँ। आवश्यक मतलब चाहिँ ब्रोसरहरू उत्पादन गरेर पठाउने कामहरू हामीले गऱ्यौँ। पहिचानको निम्ति मतलब चाहिँ हामीले हाफ ज्याकेटको पनि हामीले चाहिँ प्रबन्ध गऱ्यौँ, ती सबै पठाउने कामहरू गरियो। अब जहाँसम्म त्यसपछि उहाँको जिज्ञासा अनुसार चाहिँ टिचरहरूको ध्यान यसमा रुचि कम देखिएको छ भन्ने कुरा छ। वास्तवमा यो आह्वान, यो अभियानको चाहिँ एउटा अपनत्व मतलब चाहिँ शिक्षकहरूले लिन सक्नुपर्छ। किनभने शिक्षक भनेको चाहिँ अगुवा हो, ऊ सचेतक हो, ऊ मुख्य मतलब चाहिँ उनले एउटा चाहिँ गाइडको काम चाहिँ उनले गर्छ। त्यस रूपमा शिक्षकलाई समाजले बुझ्छ। भनेपछि यस्तो महामारीको बेला वास्तवमा मैले यो भूमिका पाउनु भनेको चाहिँ असाध्यै ठुलो कुरा हो। त्यो इतिहासमा यस प्रकारको एउटा चाहिँ मतलब चाहिँ यो महामारीले यो जिम्मेवारी मलाई चाहिँ प्राप्त गर्यो भन्ने एउटा जिम्मेवारी बोधसहित शिक्षकहरूले चाहिँ यो अभियानमा चाहिँ सरिक हुनुपर्ने हो। तर के भइराखेको छ, अब स्थानीय पालिकाहरूसँग हामी तत्कालै बुझ्ने काम गर्छौँ, किनभने यो प्रदेश सरकारको चाहिँ घोषणा हो, यो योजना हो। हामीले प्रदेश सरकार कार्यकारी मतलब सरकारको हैसियतमा रहेको हुनाले हामीले प्रत्यक्ष रूपमा हामीले सम्पूर्ण कुराहरू स्थानीय पालिकासँग हामीले जोडेका छौँ। हामीले आवश्यक सपोर्ट गर्ने सबै कुराहरू हामीले मतलब स्थानीय पालिकाहरूमा हामीले पठाएका छौँ। त्यसैले शिक्षकहरूको अभिलेख, शिक्षकहरूको तालिम, शिक्षकहरूको चाहिँ परिचालन हामीले कम्तीमा 21 दिन चाहिँ शिक्षकहरूलाई परिचालन गर्ने हाम्रो योजना हो। एउटा घरमा एक व्यक्ति एक आँगन भन्ने नाराका साथमा एउटा शिक्षकले 21 दिनमा कम्तीमा एउटा घरमा 3 पटक पुगेर सबभन्दा पहिला बाहिर तपाईँहरू निस्कनुहोस्, भौतिक दूरी कायम गरेर बस्नुहोस्, अनि कोभिड के हो भन्ने कुराको मतलब चाहिँ सबै जानकारीहरू गराउँदै जमघट नगर्ने कुरा, भेला नहुने कुरा, अनि हेलचेक्राइ नगर्ने कुरा, अनि खानपानमा के के ध्यान दिनुपर्ने कुरा, यसका लक्षणहरू कस्ता हुन सक्दछन्, त्यसो भयो भने कहाँ मतलब सम्पर्क गर्ने कुरा, यी यावत कुराहरूको बारेमा चाहिँ काउन्सिलिङ गर्नको निम्ति हामीले त्यो अभियानको चाहिँ हामीले घोषणा गरेका हौँ।
तर अब शिक्षकहरूको भनाइ चाहिँ के छ भने अब समुदाय स्तरमा पनि कोरोना गइसकेका कारणले गर्दा घर घरमा पुग्न पनि समस्या भयो सुरक्षाको दृष्टिले भन्ने पनि कुरा छन्।
त्यसैले त्यसको निम्ति त हामीले सुरक्षित ढङ्गबाट नै परिचालन गर्ने हाम्रो योजना हो। शिक्षक त्यतिकै त मतलब खालि मतलब चाहिँ हात खालि मुख त जाँदैन। त्यो शिक्षकले मतलब चाहिँ मास्क अनिवार्य लगाएको हुन्छ, ग्लोभ्सहरू लगाएको हुन्छ, मतलब चाहिँ फेसियलहरू लगाएको हुन्छ, सेनिटाइजरहरू चाहिँ को प्रयोग गरेको हुन्छ। र हामीले त सेनिटाइजर, मास्क लगायतको मतलब चाहिँ आवश्यक सुरक्षा सामग्रीहरू समेत मतलब चाहिँ वितरण गर्ने हिसाबको हाम्रो योजना हो। त्यसो हुँदाखेरि एकदमै सुरक्षित ढङ्गबाट त्यो अभियान मतलब चाहिँ मा सहभागी भएर सर्वसाधारण नागरिकहरूलाई काउन्सिलिङ गरेर त्यो सचेतनाको मुख्य अगुवा हुन पाउनु त गौरवको कुरा हो। त्यो टिचरले त्यसरी बुझ्नुपर्छ, शिक्षकहरूले। त्यसैले म शिक्षकहरूलाई के आह्वान गर्छु भने तपाईँले एउटा गौरव बोध गर्नुहोस्, जिम्मेवारी बोध गर्नुहोस्, यो अभियानको नेतृत्व गर्नुहोस्, सरिक हुनुहोस् र तपाईँले कम्तीमा एउटा शिक्षक भनेको शिक्षकको बेग्लै एउटा चाहिँ अझ थप तपाईँले आफ्नो चाहिँ पहिचान, आफ्नो भूमिका एउटा समाजमा चाहिँ प्रवाह गर्नुहोस्। म त्यो चाहिँ आह्वान पनि गर्न चाहन्छु। र जुन जिज्ञासा अहिले आएको छ कि यो प्रभावकारी भइराखेको छैन, शिक्षकहरू मतलब अनिच्छुक भइराखेका छन् आदि भन्ने कुराहरू आएका छन्, तत्कालै यसका बारेमा चाहिँ हामी यो तिनवटा जिल्लामा के भइराखेको छ, कति शिक्षकहरू परिचालित छन् वा छैनन्, यसका बारेमा चाहिँ तत्काल इनिसिएसन लिएर आवश्यक चाहिँ थप चाहिँ कुराहरू, थप कदमहरू चाहिँ हामी चाल्छौँ। म यही कुरा चाहिँ भन्न चाहन्छु।
हजुर, अत्यन्तै व्यस्तताका बावजुद पनि समय उपलब्ध गराएर यति महत्त्वपूर्ण जानकारीहरू राखिदिनु भएकोमा मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
कार्यक्रम सुन्नुहुने र हेर्नुहुने तथा कार्यक्रममा प्रश्न गर्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम उत्पादन समूहका साथीहरू सुमन पुरी, भूमिराज पराजुली र सम्पूर्ण प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम जनतासँग मुख्यमन्त्रीबाट कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई पनि बिदा माग्छु। नमस्कार।